होइन भन्छ क्या। उसकै श्रीमती भनेर चिन्छ नि त सबैले उसलाई त।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
माकुरी नामले चर्चा कमाएका पवन खतिवडा यति बेला पूर्व श्रीमतीको कारण तनावमा देखिएको छ। उनका पूर्व श्रीमती सुम्रिमा खालिन सडकमा अल्पत्र अवस्थामा भेटिएको भिडियो र क्लिप्सहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, जसको कारण उनलाई यति बेला फोन आउने गरेको बताएका छन्। कपनको पहेँलो पुल छेउ नजिकै बेवारिसे अवस्थामा अर्थात् बेहोस अवस्थामा भेटेका उनलाई यति बेला उनको श्रीमती हो भनेर आम दर्शकले चिनिसकेका छन्। तसर्थ यति बेला माकुरीलाई भने पूर्व पत्नी सुम्रिमा खालिन अल्पत्र अवस्थामा भेटिएपछि उनलाई बारम्बार फोन आउने गरेको बताएका छन्। सडकको बिजोक अवस्थामा भेटेका सुम्रिमालाई माकुरीलाई फोन आएर हैरान पारेको बताउँछन्। गत वर्ष मात्र वडा कार्यालयमा सहमति गरेर एकअर्कासँग अलग भएका थिए माकुरी र सुम्रिमा। सुम्रिमालाई अलपत्र अवस्थामा भेटेका केही दर्शकले भने नशालु पदार्थ सेवन गरेर बेहोस भएको अनुमान गरिएको छ। आधिकारिक रूपमा भने यसको पुष्टि भइसकेको छैन। माकुरी सहित डिभोर्सपछि उनी काठमाडौँमा फ्ल्याट लिएर आमा र बहिनीसँग बस्दै आइरहेका थिए। यसअघि पनि उनी मदिरा सेवन गरेर सडकमा भौतारिरहेको बुझिएको छ। कपनमा पसल गर्दै आइरहेका एक स्थानीय महिलाले बिहान 7 बजेदेखि बाटोमा लडिरहेको अवस्थामा देखेपछि उनले यति बेला भनेको बताएका छन्। घटनास्थल पुगेर युट्युबरहरूले यति बेला केही प्रश्न गरेको र भिडियो खिचेको क्लिप्सहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको हो, जसमा उहाँ बेहोस भएर लडिराखेको देखिएको छ। को हुनुहुन्छ भनेर मैले चिनेन, अर्को दिदीले माकुरीको श्रीमती हो भन्नुभयो। त्यसपछि मैले शर्मिला वाइबालाई खबर गरेको उनको भनाइरहेको छ। विगतमा पनि माकुरी र सुम्रिमाको घर झगडामा शर्मिला वाइबा मुछिएको थियो भने वाइबाको योजनामा माकुरीमाथि कुटपिट भएको समेत उनीमाथि आरोप लागेको छ। यद्यपि यसै घटनालाई लिएर केही समय अगाडि यी विवादहरू टुङ्गिसकेको छ। सुम्रिमाको केही समय वाइबाकै घरमा बसेको कतिपयको जानकार छ भने पछिल्लो समय आफूसँग सुम्रिमा र सम्पर्क नरहेको वाइबाले बताउँदै आइरहेका छन्। महिलाले बेहोस अवस्थामा लडिरहेको फोटो शर्मिला वाइबालाई फेसबुकमा पठाएकी थिइन्। उनले माकुरीलाई पनि फोन गरिन् र माकुरी कमेडियन दरबारको सुटिङमा थिए। माकुरीले फोन रिसिभ गरे पनि श्रीमतीको कुरा भन्न साथ फोन काटेको महिलाले बताएका छन्। यो पछि यति बेला माकुरीले रेस्पोन्स नगरेपछि महिलाले फेरि शर्मिला वाइबालाई नै फोन गरेका थिए। वाइबाले केही युट्युबहरू बटुलेर घटनास्थल आएको बताएको उनीमाथि आरोप लागेको छ। महानगर प्रहरी आइपुगेपछि प्रहरीले कागती पानी पिलाएर होसमा ल्याएको भनिएको छ। होसमा आएपछि उनले आफू माकुरीसँग वडा कार्यालयमा कागज गरेर अलग भएको बताएकी छन्। त्यस लगत्तै प्रहरीले सुम्रिमालाई उद्धार गरेर लैजाने तयारी गरिरहे तापनि केही बेरमा उनको एक आफन्त आइपुगेको बताएका छन्। त्यसपछि आफन्तको जिम्मा लगाएर उनलाई घर पठाइएको छ। उनी निकटका अनुसार लामो समयदेखि सुम्रिमा मदिराको कुलतमा छिन् भने उनी पटक पटक सडकमा बेहोस अवस्थामा भेटिएको बताएका छन्। पटक पटक माकुरीलाई उनको नाम लिएर फोन आउने गरेको बताएका छन्। हिजोबाट पनि उनको फोनको घन्टी बजेको बजै उनको भनाइ छ। सुम्रिमा मानसिक समस्यामा पनि पीडित छन् भन्ने बुझिएको छ। उनको लामो समयदेखि एन्जाइटी र डिप्रेसनको औषधि खाने गरेकी थिइन् भने विवाहपछि माकुरीले उनको स्वास्थ्य उपचार र कुलतबाट छुटाउनको लागि यति बेला भरपुर प्रयास गरेको बताएको छ। केही समय पत्नीलाई रियाबमा समेत राखेको उनको भनाइ थियो भने तर अहिले पनि सुम्रिमाको कुलत छुटेको छैन। मदिरा सेवन नगर्दा उनी औषधिको ओभरडोज खाइदिने समेत गरेको उनीमाथि आरोप लागेको छ। नसाको अवस्थामा सुम्रिमाले उग्र व्यवहार पनि देखाउने गरेको पाइएको छ। उनी जोसुकैलाई हात हाल्न बाँकी राख्दिनन्। माकुरीले पत्नीको हातबाट बारम्बार कुटाइ खाँदै आइरहेको पनि बताएका छन्। यो विषयलाई उनले आफ्नो कमेडी कन्टेन्ट समेत यति बेला बनाइरहेको देख्न सकिन्छ, जो डिभोर्स सहितको दोस्रो श्रीमती र श्रीमतीको बारे विभिन्न बेलामा कन्टेन्ट ल्याइरहने गरेको छ। उनीमाथि त्यस्ता आरोप पनि लाग्ने गर्दछ। माकुरी र सुम्रिमाको दाम्पत्य सम्बन्ध गत वर्षमा चुटेको थियो। 2078 साल असोज 28 गते उनीहरूको परम्परागत रूपमा विवाह गरे तापनि विवाह दर्ता भने गरेको थिएन। भारतको सिक्किम निवासी सुम्रिमासँग नेपाली कागजात केही पनि नभएकोले विवाह दर्ता भने हुन सकेको थिएन। विवाह दर्ताको अभावमा यति बेला अदालत डिभोर्स भने हुन सकेको छैन। त्यसपछि उनीहरूले माकुरीको गृह जिल्ला धनकुटाको स्थानीय वडामा गएर एकअर्कासँग छुटिने सहमति गरेका थिए। सुम्रिमाले मागेको रकम माकुरीले दिएको र सहमति पत्रमा हस्ताक्षर समेत भएको छ भने सम्बन्ध तोडेपछि माकुरी र सुम्रिमा आफ्नो बाटो लागेको हो। यद्यपि यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा उनीहरूले एकअर्कालाई भने ब्लक गरेका थिएनन्। एकाएक उनीहरू गफ हुन्थ्यो कि भन्ने कतिपयले अनुमान गरिरहेका छन्। सुम्रिमाले आफ्नो दिदीको सिक्किममा निधन भएको खबर माकुरीलाई सुनाएका थिइन्। उनको आफूलाई पनि सिक्किम जाने आर्थिक अभाव भएको बताएपछि माकुरीले केही रकम र पैसा दिएको समेत बुझिएको छ। वडा कार्यालयमा कागज गरेपछि सुम्रिमाले माकुरी सहित अरू थप डिमान्ड केही पनि गरेको छैन। प्रभावशाली कमेडियन माकुरी आफ्नो करियरमा यति बेला फोकस देखिएको छ। अहिलेको चर्चित टिभी रियालिटी सो कमेडी दरबार मार्फत उनी यति बेला दर्शकमा हँसाइरहेको र चर्चित देखिएको छ।
माकुरीले आफ्नो सुम्रिमालाई कलाकारितामा ल्याउन खोजेको पनि बुझिएको छ। माकुरीले निर्देशन गरेको कमेडियन सिरियलको रूपमा यति बेला सुम्रिमाले अभिनय समेत गरेकी थिइन्। तर माकुरी सहित अलग भएपछि सुम्रिमाको कलाकारिता अगाडि बढ्न सकेन। उनी यति बेला अन्यन्त्र अवसर पाइरहेको देखिएको छैन। यद्यपि पछिल्लो समय उनी अलपत्र अवस्थामा भेटिएपछि पछिल्लो समय माकुरी भने उनकै कारण तनावमा देखिएको बुझिएको छ भने हिजोको घटनापछि उनलाई धेरै फोन आइरहेको बताएको छ। माकुरी अहिलेको पुस्ताका एक प्रभावशाली र सृजनशील र निकै लगनशील कमेडीको रूपमा चिनिएको छ। उनको कमेडी टाइप यति बेला निकै राम्रो र टाइमिङ पनि राम्रो मानिएको छ। निजी जीवनको टाइमिङ भने ठिक चलिरहेको छैन। आफ्नो व्यक्तिगत र पारिवारिक मामिलामा राम्रो व्यवस्थापन गर्न नसक्दा यति बेला आफूले बुनेको जालमा माकुरी आफै फसेको भन्ने आरोप लागेको छ। शर्मिला वाइबा, ऋतु बस्ने जस्ता केही व्यक्तिहरूसँग उनको नाम समेत जोडेर आएका थिए भने त्यसै बखतमा उनको श्रीमतीसँग डिभोर्स समेत भएको थियो। पवन र सुम्रिमाको वैवाहिक सम्बन्ध ठिकठाक चलिरहेको छैन भन्ने उनीहरू निकट रिश्ता सबैले यति बेला पहिलो पटक भने त्यति बेलै थाहा पाएका थिए। खासमा पवनले आफूद्वारा निर्माण परिबन्धको रूपमा यति बेला सुम्रिमालाई विवाह गरेका थिए भने कथा यसरी सुरु भएको थियो। मा भएको पहिलो भेट नै सुम्रिमा माकुरीसँग उनको भिडियो खेल्ने इच्छा देखाएको बताएका छन्। माकुरीले पनि खेलाएका थिए। बिस्तारै उनीहरू नजिक भए। सुम्रिमा माकुरीको टिममा यति बेला स्थायी रूपमा समावेश भएका थिए भने उनका भिडियो नियमित खेलिरहेको दर्शकले यति बेला उनीहरूलाई चिन्न समेत थालेको थियो। लिभिङ बसेर पवनले छोड्न खोजेको भन्दै सुम्रिमाले एकपटक प्रहरीमा उजुरी समेत दिन पुगेकी थिइन्। मामाले पनि उनीहरूको सम्बन्ध मिडियामा ल्याउने भनेर यति बेला धम्क्याएको भन्दै त्यो विवाहलाई राजी गरेको बताएका छन्। पछि उनीहरूले 78 साल असोज 28मा उनीहरू बीचको परम्परागत रूपमा विवाह भएको थियो। विवाह सुम्रिमाको परिवारमा कोही पनि उपस्थिति भन्ने देखिएको थिएन। यद्यपि उनीहरू सिक्किमबाट आएनन्। मामाले नै सुम्रिमाको कन्यादान गरिदिएका थिए। पवनको परिवारले भने सुम्रिमालाई त्यति बेला नै बुहारीको रूपमा भित्राएका थिए। अन्तर्जातीय र अन्तर्राष्ट्रिय विवाह भनेर यति बेला खुब चर्चा समेत भएको थियो। विवाहपछि पवन र सुम्रिमाको अन्तर्वार्ता युट्युब च्यानलमा छ्यापछ्याप्ती हुन थालेका थिए। तीमध्ये अहिले पनि भेटिन सक्छ, जसमा दुवैले एकअर्काको बयान गरेर नथाकेको देखिएको छ। तर उनीहरूको सम्बन्ध दाम्पत्य जीवन भने त्यति धेरै राम्रो र सुखद भने कहिले पनि बन्न सकेन। सुम्रिमा पहिलेबाट नै मानसिक समस्या थिए। उनी एन्जाइटी पीडित थिए भने बेला बेलामा असामान्य रूपमा उनले देखाएको अग्रतादेखि उनका श्रीमान पवन खतिवडा निकै दिक्क थिए। रक्सी पिएको बेलामा उनले व्यवहार थामी नसक्नु हुने उनको भनाइरहेको छ। खास गरी पवनले अन्य युवतीसँगको हिमचिम गरेको सुम्रिमाले झगडा गर्ने त्यही विषयलाई लिएर उग्र रूप लिने गरेको बुझिएको छ। सुम्रिमा करिब एक महिना अगाडि रियाबमा यति बेला झ्याल फोडेर भागेको आरोप लागेको छ। त्यसपछि कथामा यति बेला शर्मिला वाइबाको इन्ट्री भएको थियो, जसलाई यति बेला उनलाई त्यसको नराम्रो दाग अहिलेसम्म पनि लागेको छ। तर उनले आफूले महिला र चेली भएको कारण उनलाई सघाएको भने तापनि उनीमाथि नराम्रो आरोप त्यति बेलैबाट लागिरहेको छ। पवनका अनुसार एकपटक सुम्रिमाले तिनै मामासँग पनि लफडा परेको बताएका छन्। सुम्रिमाले मामालाई खुकुरी नै ताकेको थियो। त्यसक्रममा घम्साघम्सी हुँदा सुम्रिमाको एउटा दाँत नै भाँचिएको समेत बुझिएको छ।